गायन प्रतिभाकै कारण प्रशान्त तामाङले दार्जिलिङ पहाड लगायत विश्वभरि छरिएका गोर्खा समुदायलाई एक सूत्रमा बाँध्न सक्षम बनेका थिए। तेस्रो ईण्डियन आईडल प्रशान्त तामाङको असामयिक निधनप्रति प्रतिक्रिया व्यक्त गर्दै हिमालय दर्पणका सिनियर जर्नलिस्टले त्यो हिमालय दर्पणले निर्वाह गरेको भूमिकामाथि प्रकाश पारे भने तामाङको निधनलाई संगीतको क्षेत्रमा दार्जिलिङ पहाडको अपूरणीय क्षति ठहर गरेका छन्।
तपाईँको कुनै मेमोरी मुभमेन्ट अलिकति त्यो विषयमा अलिकति जानकारी के कस्तो छ अलिकति भनिदिनुहोस् न।
हजुर नमस्कार। र 2007 अनि प्रशान्त तामाङ 2007 त्यो क्षण थियो, सम्पूर्ण दार्जिलिङ पहाड मात्रै होइन, देश विदेशमा बस्ने सम्पूर्ण नेपाली भाषी गोर्खा समुदाय नै एकजुट बनेको थियो। सम्पूर्ण गोर्खा जातिलाई एकजुट बनाउनमा 2007मा प्रशान्त तामाङले जुन अहम भूमिका निर्वाह गरेका थिए, आज 2026 को जनवरी महिनामा उनको देहान्त दुखद निधन भइसकेको छ र उहाँको पार्थिव शरीर दार्जिलिङमा आइरहेको छ। हामीले जानकारी पाइरहेका छौँ। अबको केही क्षणमा नै उहाँको पार्थिव शरीर दार्जिलिङको चौरस्तामा ल्याएर अन्तिम श्रद्धाञ्जलीको निम्ति केही क्षण राखिनेछ अनि प्राप्त जानकारी अनुसार उनको अन्तिम संस्कार भोलि सम्पन्न गर्ने पनि जानकारी पाइरहेका छौँ। तथापि 2007 को जुन तपाईँले सोध्नुभयो कि त्यो मेमोरेबल दिनहरू, 2007मा त्यो क्षण थियो जब सम्पूर्ण गोर्खा जातिलाई प्रशान्त तामाङको त्यो गायन प्रतिभाले एकजुट बनाएका थिए। त्यो सोनी टिभीको जुन इन्डियन आइडल गायन प्रतियोगिता भइरहेको थियो, सम्पूर्ण देश विदेशका गोर्खा जातिले नै जुन भोटिङ राउन्ड हुन्थ्यो, त्यो भोटिङ राउन्डमा प्रशान्त तामाङलाई यति विघ्न भोट दिएका थिए जसको फलस्वरूप नै प्रशान्त तामाङ इन्डियन आइडल थर्ड, त्यो थर्ड सिजन थियो, थर्ड सिजनको इन्डियन आइडल बन्नमा सफलता प्राप्त भयो। र मलाई थाहा छ, म त्यस समय हिमालय दर्पणमा नै काम गरिरहेको थिएँ। आज पनि म हिमालय दर्पणमा काम गरिरहेको छु र आज म हिमालय दर्पणको यो अफिस कार्यालयभित्र बसेर नै त्यो क्षण फेरि एकपल्ट स्मरण गरिरहेको छु। यही अफिस हो, यही स्थानमा विदेशका धेरै गोर्खा नेपाली समुदाय आएर यही अफिसभित्र आएर भोट गर्थे, हामीलाई न्युज दिन्थे अनि उनीहरूले जस्तो प्रकारले प्रशान्त तामाङलाई सहयोग पुर्याएका थिए त्यो एकदमै अविस्मरणीय छ। र आज उनले सम्पूर्ण गोर्खा समुदायलाई मात्रै होइन, सम्पूर्ण संसार नै त्यागेर उहाँ भगवानको प्यारो हुन गए। यसले सम्पूर्ण गोर्खा जातिलाई नै मर्माहत बनाएको छ। उनको आत्माले शान्ति पाउन् भन्ने हामी हिमालय दर्पणको परिवारको पक्षबाट हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
मोहनजी, 2007मा सामाजिक सञ्जाल भने चाहिँ अहिले सामाजिक सञ्जाल थिएन, त्यति बेला दर्पणले अहम भूमिका निभाएको थियो नि यो प्रशान्त तामाङ इन्डियन, त्यो विषयमा अलिकति के कस्तो?
हजुर, तपाईँले ठिक कुरा गर्नुभयो। त्यस समय अहिले जस्तो सामाजिक सञ्जालहरू थिएन, फेसबुक थिएन, युट्युब थिएन, भने सोसियल मिडिया थिएन। तर त्यस समय एउटै जनता अघि पुग्ने एउटा माध्यम थियो समाचार पत्र। त्यस समय हिमालय दर्पण एउटा मेन भने जनताको आवाज बनेर अघि बढिरहेको थियो, जसको फलस्वरूप उनलाई इन्डियन आइडल बनाउनमा हिमालय दर्पणले एउटा अहम भूमिका निर्वाह गरेको थियो। त्यो क्षण हिमालय दर्पणले आज पनि स्मरण गरिरहेको छ अनि हिमालय दर्पणले त्यो क्षण कहिले पनि बिर्सने छैन। र आज पुनः आजको दिन, आज 12 जनवरी 2026, जस्तो हिजो 11 जनवरी 2026मा उनको निधन भएको खबर प्राप्त भयो र आज 12 तारिकको जुन चाहिँ हिमालय दर्पणको फ्रन्ट पेज छ, फ्रन्ट पेजमा माथि टपदेखि मुनि एङ्कर न्युजसम्म, फर्स्ट लिडदेखि एङ्कर न्युजसम्म नै उनकै न्युजले भरिएको छ त्यो आजको हिमालय दर्पणको पेज पनि।
म कतै भुल छुइनँ भने त्यति बेला दर्पणले सिग्नेचर क्याम्पिङ पनि प्रशान्तको गरेको जस्तो लाग्छ, के हो?
हजुर, त्यो समय एकजना भाइ हुनुहुन्थ्यो, उहाँको माध्यमद्वारा हिमालय दर्पणले एउटा सिग्नेचर क्याम्पेन पनि गराएको थियो र त्यो भाइ र उनको एउटा टोली नै विभिन्न ठाउँहरूतिर गएर सिग्नेचर क्याम्पेन गराई प्रशान्त तामाङको लागि भोटको अपिल गरेको थियो।
के लाग्छ, कतिको चुनौती थियो त्यो समयमा न्युज जनता समक्ष राख्नु, ढिलो छिटो अथवा के कसो थियो चुनौतीपूर्ण कति,
भने एकदम चुनौतीपूर्ण नै थियो, किनभने पेपरको माध्यमबाट जनता अघि पुग्नुपर्ने एउटा के भनौँ, प्रचार प्रसारको माध्यम मात्रै समाचार पत्र थियो। त्योद्वारा नै अहिले यदि अहिलेको जस्तो हो भने प्रशान्त तामाङले जति त्यो टाइममा भोट पाएर इन्डियन आइडल बने र यदि अहिलेको समयमा हो भने त्यसको डबल ट्रिपल भोट पाउने थिए भन्ने मलाई लाग्छ।
के भन्न चाहन्छ अन्तिममा तपाईँ?
र प्रशान्त तामाङ अब सम्पूर्ण गोर्खाको एकजना गौरव थिए, उनको निधन भयो। यो सम्पूर्ण गोर्खा समाज साथै गायन क्षेत्रको लागि एउटा अपूर्णीय क्षति हो। यसलाई कहिले पनि पूर्ण गर्न सकिने अवस्था छैन र उहाँको आत्माले वैकुण्ठमा बास पाउन्। हामी उहाँप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
नमस्कार। सर्वप्रथम गोर्खे इन्डियन आइडल, प्रथम इन्डियन आइडल सङ्गीत प्रतियोगिता तेस्रो सत्रको विजेता प्रशान्त तामाङ भाइको देहान्तप्रति म अति नै शोकाकुल छु अनि हाम्रो दर्पण परिवार शोकित छ र हामी उहाँको चिरात्माको निम्ति ईश्वरसित प्रार्थना गर्छौँ अनि हामी शोक प्रकट गर्दछौँ। र प्रशान्त तामाङ भन्दा मलाई हिजो अस्ति जस्तो लाग्छ क्या, हिजो अस्ति जस्तै केही दिन अगाडि मात्र हाम्रोमा आएको, हाम्रो अफिसमा आउनु भएको जस्तो लाग्छ। त्यो समय थियो जुन समय प्रशान्त तामाङ भाइ इन्डियन आइडलमा चयन भएको छ अरे भन्ने हामीले सुन्यौँ। अन्त सुनेर त्यस समय यस्ता अब सोसियल मिडियाहरू थिएन र कतै अब प्रचार प्रसार हुने माध्यम नहुँदा हाम्रो कार्यालयमा उनका मामाले, प्रशान्त तामाङको मामाले एउटा सानो भाइ ल्याएर यहाँ आउनुभएको थियो र यहाँ आएर हिजै जस्तो लाग्छ मलाई सानो भाइ आएर टक्कै मुसुक्कै हाँसेर यहाँ आएर उहाँको प्रथम हाम्रो हिमालय दर्पण पत्रिकामा प्रकाशित हुने फोटो चाहिँ मैले नै खिचेको। यहाँ तपाईँलाई यहीँ अफिसको यहीँ दैलोकै छेउमा सानो भाइ मैले खिचेर त्यहाँदेखि मैले नै न्युज, सायद लाग्छ मैले नै त्यो न्युज कभर गरेँ जस्तो पऱ्यो। अन्त त्यसपछि हामीले भाइको त्यो फोटो थुप्रै खिचिराख्यौँ। र त्यति बेला इन्डियन आइडल को प्रचार प्रसार यति ठुलो हुन्छ भनेर हामीले सोचेको थियौँ, जुन प्रकारले त्यस समय भयो। र भाइलाई भेटेर न्युज बनायौँ, त्यो न्युज प्रकाशित भयो र पनि हामीलाई त्यस्तो केही लागेको थिएन त्यो इन्डियन आइडल। त्यहाँदेखि त्यो बिस्तारै प्रशान्त भाइले सङ्गीत प्रतियोगिता उहाँनिर मुम्बईमा अघि बढ्दै जानुभयो, अघि बढ्दै जानुभयो। अनि हामीले यहाँनिर प्रचार प्रसारमा हामी लागि पऱ्यौँ। त्यहाँदेखि हामीले इन्डियन आइडल प्रशान्त तामाङको निम्ति हामीले एउटा पेजै तयार गरेको थियौँ। यहाँनिर एउटा पेज 1 2 3 4 5 6 नम्बर पेजै हामीले उहाँलाई दिएको थियौँ। उहाँको जति पनि आर्टिकल आउँछ, उहाँमाथि जति पनि लेख हुन्छ, हामीले एउटा पेज राखेको थियौँ। र त्यसपछि हामीलाई हाम्रो कम्पनीले पनि त्यस्तै निर्देशन थियो र हामीले प्रशान्त तामाङमाथि हामीले काम गर्दै गयौँ। त्यहाँदेखि दार्जिलिङमा इन्डियन आइडल प्रतियोगिताको एउटा प्रचार प्रसारले ठुलो रूप लिएर गयो। त्यसमा धेरै प्रकारले आफ्नो आफ्नो क्षेत्रबाट सघाउनु आउनुभयो सबैले र सबैले सघाएपछि चाहिँ त्यसको प्रचार प्रसार चाहिँ हाम्रो हिमालय दर्पणमै हुन्थ्यो। सबैले हामीलाई नै न्युज दिन्थ्यो र हामीलाई बोलाउँथ्यो। त्यति बेला हामी गएर खिचेर त्यसरी हाल्थ्यौँ। हाम्रो एउटा पेजै थियो, प्रशान्त तामाङको पेज।
अन्त त्यो भएपछि हामीले उहाँको प्रचार गर्दै गयौँ, गर्दै गयौँ, उहाँ बढ्दै गयो, बढ्दै गयो, उहाँ निकै निकै एकदमै दार्जिलिङ पहाडमा प्रशान्त तामाङ अति नै एउटा ठुलो नाम भएर गयो प्रशान्त तामाङ। त्यहाँदेखिको त्यस समयको अब एउटा ठुलो नाम, एउटा उहाँको एउटा सम्झना के गर्नु मन लाग्छ भने यहाँनिर सबै दार्जिलिङ पहाडमा सबै क्षेत्रको राजनैतिक अराजनैतिक सबै क्षेत्रका मानिसहरूले एक भएका थिए। कसैले त्यस समय आफ्नो रङ, आफ्नो संस्थाहरू कसैले केही पनि नाम लिन्थेन र प्रशान्त तामाङ फ्यान क्लबको भित्रै सबै थिए। र त्यस समय आफ्नो आफ्नो क्षेत्रले सघाइरहेका थिए, चाहे त्यो सानो संस्था होस्, खेलको संस्था, राजनीतिक संस्था, अराजनीतिक संस्था, समाजहरू सबैले गरिरहेको थिए। त्यो एउटा सबैलाई नै विदितै छ हाम्रो पहाडवासी यहाँनिर भारतभरि या विश्वभरि बस्नेलाई सबैलाई त्यो याद छ। त्यसमा मैले एउटा जोड्नु पर्दा विशेष गरेर हाम्रो छिमेकी राष्ट्र नेपालबाट धेरै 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 उहाँको फ्यानहरू आउनु भएको थियो। त्यति बेला फ्यानहरू आउनु भएको थियो र त्यति बेला पत्रिका हिमाल दर्पण मात्रै थियो प्रचार प्रसारमा र उहाँहरूले खोज्दै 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 हिमाल दर्पण अफिसमा आउनुभयो। यहाँ म थिएँ त्यति बेला यहीँ। अनि उहाँहरूले आएर त्यति बेला त अब भोट हाल्नुपर्ने थियो, एसएमएस गर्नुपर्ने थियो। उहाँहरूले भाउचर किनेर ल्याउनुहुन्थ्यो, भाउचर चाहिँ बाँडिदिनु लागि। यहाँबाट चाहिँ हामीले चाहिँ अब भाउचर माध्यम हामी भएर बाँडिदिनु पर्थ्यो। यति बिघ्न ल्याउँथ्यो कि अब हाली नसक्नु भाउचर, त्यो थाक थाक भाउचर ल्याएर हामीले बजारमा गएर बाँड्दै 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 दिनेलाई दिने, हामीले आफै हाल्ने हाल्यो, त्यो भाउचरको यहाँ खोलाइ बग्थ्यो त्यति बेला। अन्त नेपालकोले हामीलाई भनेको याद छ क्या, त्यहाँ उहाँहरूले धरानका हुनुहुन्थ्यो, उहाँले हामीलाई एउटा त्यो कोसेली पनि के एउटा धरानको एउटा दिनुभएको थियो। त्यति बेला आइरहनु हुँदा उहाँहरूले भन्नुहुन्थ्यो क्या, दाइ हामी नेपालबाट चाहिँ भोट हाल्नु पाउने भए चाहिँ हामी इन्डियाको मिसिन फुटाइदिन्थ्यौँ भनेको के काममै छ क्या। त्यति उहाँ यहाँ आएर पनि यहाँ त्यस समय नेपालको राष्ट्रिय झन्डा र हाम्रो भारतको राष्ट्रिय झन्डा समान रूपले दार्जिलिङ पहाडमा कुदिरहेको हुन्थ्यो बोकेर। अन्त त्यो समयमा राष्ट्रिय झन्डा बनाउने जग्गा कहाँ छ भन्थ्यो हामीलाई झन्डा बनाउने एउटा कहाँ छ जग्गा भन्दा मैले यहाँ जहाँ चाहिँ झन्डा बनाउने ठाउँ छ तरङ्ग बजार, त्यहाँ लगेर त्यहाँनिर फेरि एकैजना मात्रै नेपालको झन्डा बनाउने उयो भेटेँ। र उहाँले झन्डा बनाएपछि हामीले त्यहाँ बजारमा केही त्यो कुनै सीमा नै थिएन। अन्त नेपालकोहरूले पुरा उहाँहरू पनि आउनुभयो। अब यहाँ हाम्रो त छँदैछ, चलिरहेको छ यहाँको त, हाम्रो त दोकान दोकान खाली ठाउँ अलिकति भेट्यो कि त्यहाँनिर ल्यान्डलाइन राखेर गरिरहेको, ल्यान्डलाइन राखेर त्यत्तिकै गरेको, मोबाइलमा त्यत्तिकै गरेको, अफिस अफिस यहाँको प्रशासन यहाँको सबै खटेर लागि परेको। र प्रशान्त तामाङलाई हामीले त्यो समयमा हामीले जो एउटा गोर्खालाई सघाउनु पर्ने यहाँकोले इमान्दारी र एउटा कर्तव्यपूर्ण सघाए, उहाँलाई सघाए र उहाँको प्रतिभा पनि थियो र उहाँको प्रतिभा सँगसँगै हाम्रो सहयोग थियो र उहाँको एउटा भाग्य पनि हो, उहाँले खट्नु पनि भयो र उहाँ इन्डियन आइडल विजय हुनुभयो। अब विजयको खुसीको अब त्यति बेला सीमै छैन। त्यहाँनिर पहाडको त्यो माहौल हेर्नु हो भने त अब त्यस्तो सायद आउँदैन पनि होला त्यस्तो खालको माहौल, र पहिला आएको पनि थिएन होला। र त्यो माहौल थियो क्या त्यति बेला। अन्त त्यति बेला अति नै आनन्द, हामीलाई पनि काम गर्नु मजा आउँथ्यो। त्यस समय हिमालय दर्पणको सर्कुलेसन पनि राम्रो, हिमालय दर्पणको एकदमै मार्केटिङ, अब यति मात्रै होइन, न्युज मात्रै दिने होइन, मान्छेले शुभकामना विज्ञापन पनि दिने, पैसा तिरेर पनि विज्ञापन दिने, शुभकामना पुरा त्यस्तोहरू पनि पुरा प्रकाशित गऱ्यौँ। त्यहाँबाट समाचार त्यत्तिकै लेख्न पर्ने लेख्ने त्यत्तिकै जग्गा नहुने। अन्त हिमालय दर्पणले एकदमै इनिसिएटिभ लिएर हाम्रो ज्ञानेन्द्र भाइ भन्थ्यो, ज्ञानेन्द्र आर्यल, ज्ञानेन्द्र भाइलाई एउटा ब्यानर बनाएर नर्थ इस्ट डल्लै उहाँले अफिसकै खर्चमा उहाँलाई नर्थ इस्ट डल्लै त्यो ब्यानर बोकेर डुलाएको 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 कति दिनको टुर अब कति दिनको ज्ञानेन्द्र भाइले पनि पुरा त्यसमा खट्नुभयो सँगै। अन्त त्यसपछि हामीले अब यहाँनिर जो अफिसमा छौँ, यहाँ फिल्डमा खटिरहेको हामी सबैले खटिरहेको छौँ है, त्यस्तो माहौल थियो क्या एउटा। अन्त त्यो माहौलपछि हामीले जब अब विजय भयो। विजय भएपछि एउटा हामीलाई एउटा आनन्द पनि भयो क्या। र त्यो समय एउटा हामीले एउटा खुसीको र एउटा कुनै विजयको एउटा सास फेरेको थियौँ क्या हामीले त्यति बेला पनि मेडाले भन्दा। र त्यो दिन अब हिजो जस्तो लाग्छ अहिले अब प्रशान्त भाइ छैन भन्दा अब हामीलाई विस्वाद लागिरहेको छ क्या। हुन त यो अब एउटा नश्वर शरीर हामीलाई संसारलाई हामीले सबैले छोडेरै जानुपर्छ, तर अब उहाँको अलिकति छोडाइ छिटो भयो सायद। हामीले सुनिरहेछौँ, हाम्रो पुर्खाले पनि भनिरहनु भएको छ कि राम्रो मान्छे चाहिँ संसारमा हुँदैन, जसले चाहिँ केही राम्रो काम गरिरहेका छन्, कोहीले गर्नुभएको छ, त्यस्तो चाहिँ अब छिटो संसारबाट हटिन्छ भने सायद अब हामीले अब त्यसरी नै आफूलाई सान्त्वना दिनु पऱ्यो है। र प्रशान्त भाइले सुन्दर प्रकारले हाम्रो गोर्खाको एउटा निम्ति सङ्गीत क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरमा हामीलाई परिचय गराउनु भयो। त्यसको निम्ति अब हामीले सबै हामीले पहाडले एउटा त्यो आजीवन हामीले जबसम्म हाम्रो अस्तित्व छ तबसम्म हामीले त्यो भुल्ने छैन, भुल्दैनौँ। अझै पनि हामीले दिलमा प्रशान्त तामाङ छ। त्यति बेला अब प्रशान्त तामाङको अब गीतहरू जुन चाहिँ प्रशान्त तामाङले गीत गायो त्यो गीतै यहाँ हिट हुन्थ्यो क्या। अब त्यसको फेरि आफ्नो आफ्नो उयो छ। अब तपाईँहरूलाई एउटा त्यो सानो सम्झना क्या, अब त्यो प्रशान्त तामाङको गीत चाहिँ गाएपछि चाहिँ घरमा पनि क्या यस्तो यस्तो भन्थ्यो क्या त्यति बेलाको। अब त्यस्तो थियो अरे क्या। अब घरमा पनि घरमा बुढाबुढी पनि झगडा भयो भने प्रशान्त तामाङको गीत आयो भने चाहिँ अब झगडा मिलिहाल्ने क्या। अब त्यस्तो एउटा क्या काम गर है भनेर अब घरमा हुन्छ नि काम गरेन भने त्यो गीत लगाएपछि जोस चल्ने, अब त्यस्तो भन्ने मान्छेहरू पनि आउनु भएको थियो क्या यहाँनिर। त्यो गीतले हामीलाई प्रोत्साहन दिन्छ। अन्त त्यसबाहेक हामीले हाम्रो त्यसमा अर्को कुरा हामीले हेर्नुपर्दा चाहिँ अब सङ्गीत क्षेत्रमा सङ्गीतलाई चाहिँ अब राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि हामी यसरी पुग्दो रहेछौँ भन्ने पनि अब प्रशान्त तामाङ भाइले उहाँले हामीलाई एउटा मार्ग देखाइदिनु भयो। र हाम्रो क्षेत्रीय सङ्गीत कलालाई पनि हामीले माथिसम्म पुग्न सक्छ भन्ने हाम्रो अन्त उहाँ जुन चाहिँ इन्डियन आइडल तेस्रो सेसन सत्रको भए त्यो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा दार्जिलिङ पाहाडको निम्ति एउटा कस्तो थियो भने एउटा यहाँको सौभाग्यको दिन पनि थियो। उहाँले एउटा हामीलाई एउटा नयाँ मार्ग पनि देखाउनु भएको छ। र अन्य कुरामा हामीले अब भन्नुपर्दा हामीले हिमालय दर्पणकै माथि कुरा गर्नुपर्दा हिमालय दर्पणले कसरी प्रचार गर्यो के गर्यो भन्दा अब यसको एउटा भिन्दै एउटा कुरा एउटा विषय छ। त्यसमा हिमालय दर्पणले प्रशान्त तामाङलाई सघाए, हिमालय दर्पण त अब लागि परेको उहाँको निम्ति त सबै गरे, तर हिमालय दर्पणलाई माथि पुर्याउने पनि फेरि प्रशान्त तामाङको पनि उहाँको पनि त्यो हात छ। प्रशान्त तामाङको जुन चाहिँ प्रचार प्रसार हामीले गऱ्यौँ, तर उहाँको प्रचार प्रसारले हिमालय दर्पणलाई पनि माथि पुर्यायो, त्यहाँ पनि उहाँको एउटा सानो then छ। अनि दार्जिलिङ पहाडमा एकता चाहिँ के हो, युनिटी भन्ने चाहिँ के हो, त्यस समय चाहिँ स्पष्ट भयो कि प्रशान्त तामाङले जुन जुन प्रकारको माहौल थियो त्यो चाहिँ एकता चाहिँ त्यस्तो हुनुपर्छ भन्ने त्यस्तो अहिलेसम्म छैन, देखिँदैन पनि, पहिला थिएन पनि होला। र अनि हाम्रो कलाकारहरूको बिचको सम्बन्ध त्यति बेला प्रगाढ सम्बन्ध भएको थियो है। कला क्षेत्र जुनै पनि कला होस् सबै एउटै हो होइन, कलाकार सबै एक हुन् भन्ने एउटा त्यो पनि भएको थियो। र हामीले भन्नुपर्दा अब हिमालय दर्पणको पक्षबाट भन्नुपर्दा आज अब हामीले अब अलिकति अब हामीलाई क्या विश्वास लागिरहेको छ क्या भाइले छिटै हामीलाई छोडेर जानुभयो, यसको निम्ति अब हामी दुःखी छौँ। आज हामीले प्रचार गरिरहेको जुन चाहिँ थियो हामीले त्यो समय खुसीको, तर अहिले हामीले त्यही खुसीमा हामीले दुःखीको प्रचार गर्नुपर्दा अब हामीलाई अति नै विश्वास लागिरहेको छ। र उहाँको परिवारहरूलाई र उहाँको प्रशंसकहरूलाई अब हामीले के भन्नु, अब उहाँहरूको प्रशंसकहरूलाई हामीले अब उहाँको आत्माले शान्ति पाउनु भन्ने प्रार्थना गरेको छौँ है सबैले। अरू।